सर, यो बीजेपी पार्टीलाई यसपालि पनि तपाईँले समर्थन गर्नुभयो, किन फेरि योपालि पनि तपाईँले समर्थन? अस्ति हालैमा तपाईँले समर्थन नगर्ने एउटा सङ्केत दिएको, 24 घन्टाभित्रमै नै बीजेपीलाई समर्थन गर्ने तपाईँले फेरि निर्णय लिनुभयो, त्यस्तो बाध्यता के पर्यो?
होइन, अब यो बीजेपीलाई सघाउने कुरामा चाहिँ अब अस्ति पनि मैले भने, अब हाम्रो चाहिँ अब यो चाहिँ क्रिटिकल सपोर्ट टु बीजेपी, हाम्रो आलोचनात्मक, उनीहरूले उनीहरूको यो 10 वर्ष अब बहुसङ्ख्याको केन्द्रीय सत्ता पाउँदा पनि हाम्रो गोर्खा जातिको जिउँदो जागदो सवाल, हाम्रो जातीय चिनारी र राजनैतिक सुरक्षाको माग, अलग राज्यको दाबीलाई उनीहरूले पुरा नगरेकोमा हामी उनीहरूप्रति सन्तुष्ट छैनौँ।
अच्छा
हाम्रो गम्भीर आलोचना छ। तथापि अब बीजेपी बाहेक हाम्रो सवाललाई यसलाई सकारात्मक प्रकारले हेर्ने, मुखले मात्रै भए पनि समर्थन गर्ने अरू राष्ट्रिय दल नभएकोले गर्दाखेरि हामी भाजपाप्रतिको हाम्रो आलोचनामाथि पुनर्विचार गरेर हाम्रो केन्द्रीय कमिटीले यसपल्टको लोकसभा चुनावमा बीजेपीका प्रार्थी हाम्रो वर्तमान सांसद राजु विष्टजीलाई, विशेष गरी विष्टजीको संसदीय गतिविधिलाई, उनको सक्रियता, यहाँको सवालहरूप्रति उहाँको संवेदनशीलता, त्यसलाई ख्यालमा राखेर हाम्रो भाजपा र भाजपाका प्रार्थी राजु विष्टलाई हाम्रो समर्थन हो।
सर, तपाईँले भारतीय जनता पार्टीलाई 2009 देखि नै समर्थन गर्दै आउनु भएको छ र निरन्तर रूपमा 19मा पनि तपाईँले समर्थन गर्नुभयो र 15 वर्षको अवधिमा पनि त्यस्तो केही भएन भने तपाईँको एउटा गुनासो पनि थियो विगतको दिनमा, तर हठात यस्तो परिवर्तन गर्नु, त्यसो यसलाई कस्तो प्रकारले हेर्न सकिन्छ? कि जातीय मुद्दालाई हेर्न सकिन्छ या कुनै बाध्यता हुन सक्छ सर?
अब त्यो यस्तो हो, जातीय मुद्दा अब हामी सामग्रिक रूपमा गोर्खा जातिको मूल राजनैतिक मुद्दा, त्यसलाई संसदीय पटलमा स्तरमा पुर्याउने अरू राजनैतिक दलहरूको विकल्पहीनता पनि हो, किनभने छैन। अब जुन वामपन्थी पार्टीहरूले हामी दलित, पछौटे, अल्पसङ्ख्यक गोर्खाको मुद्दालाई लिनुपर्ने हो, उनीहरूले बङ्गाली चस्माले हेरेर एउटा जातीय भेदाभेदको स्तरमा यसलाई उठाएपछि अन्य दलहरू यहाँनिर छैन बराबर छ। अब कङ्ग्रेस एउटा राष्ट्रिय पार्टी हो र कङ्ग्रेसले हालसालमा यो मुद्दाप्रति उनीहरूको पूर्ण उदासीनता छ। त्यसले गर्दाखेरि टोटल सामाजिक तौरमा चाहिँ विकल्पहीनता हामीले भोगिरहेका छौँ, विकल्पै छैन।
यसले गर्दाखेरि नदिए पनि तर दिन्छौँ, विचार गर्छौँ, हामी समस्या समाधानको नजिकमा छौँ भनेर जुन 9 मार्चमा प्रधानमन्त्री नरेन्द्र मोदीजीले कावाखालीको जनसभामा भने, जसलाई हाम्रा स्थानीय सांसद राजु विष्टले बारम्बार उठाइरहेका छन्। अब ती सबको पृष्ठभूमिमा हामी यो मुद्दालाई बीजेपीको काँधमा सुम्पिनु हाम्रो एउटा राजनैतिक दायित्व सम्झिन्छौँ।
सर, तर यसपालि पनि के भारतीय जनता पार्टीले गोर्खाको मुद्दा जो पिपिएस, अब तपाईँले यसलाई गोर्खाको रूपमा हेर्नु भएको छ, साथै 11 जात गोष्ठीको जो विषय छ अनि अर्को एउटा मिनिमम वेजेसको कुरा पनि छ, योपालि त्यो पार लाग्छ भन्ने तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? ताकि अलरेडी 15 वर्ष तपाईँले यो कुरा उहाँहरूबाट सुन्दै आउनु भएको छ।
अब एउटा कुरा त स्पष्ट हुनु पर्यो, त्यो के हो भने अब बीजेपी एउटा प्रमुख र केन्द्रमा सत्तासीन राजनैतिक पार्टी, भारतमा सबैभन्दा शक्तिशाली पार्टी, अनि उनीहरू आफ्नो प्रभाव सारा भारतमा अझ विशेष बङ्गालमा विस्तार गर्न चाहन्छ। अनि बङ्गलाभाषी बङ्गालीहरूको जसजसै यति वर्षसम्म गोर्खाहरूमाथि उनीहरूको त्यो असमानतापूर्ण हेलचेक्राइपूर्ण राज चलाइरहेको छ। यसले गर्दाखेरि अब वर्तमानमा भाजपाको मूल आँखा लोभ त्यो भनेको बङ्गालको सत्ता हत्याउनु हो, अर्थात् बङ्गाली तुष्टिकरण। उनीहरूको नजरमा नम्बर 1 चाहिँ बङ्गाली तुष्टिकरण छ, गोर्खा तुष्टिकरण होइन। किनभने अब राजनीति त यसरी हेर्नु पर्यो, बङ्गालमा 42वटा सिट हो लोकसभाको सांसद, अनि दार्जिलिङमा एकजना सांसद, र एकजनालाई खुसी पारेर 41जनालाई दुखी पार्नु, उनीहरूलाई ब्याउठाउनु, अब कुनै पनि राजनैतिक पार्टीले अझ बीजेपी जस्तो कुटनीति जान्ने पार्टीले गर्ने होइन। यसले गर्दाखेरि उनीहरूको प्रायोरिटी, उनीहरूको प्राथमिकता भनेको बङ्गालको सत्ता हात पार्नु र बङ्गालको सत्ता हात पार्नु लागि बङ्गाली तुष्टिकरण, बङ्गालीहरूलाई बङ्गला भाषी बङ्गाली जातिहरूलाई खुसी पार्न लागि अझ के के गर्नुपर्छ, अझ बरु गोर्खाहरूलाई अझ तल लतारेर अझ बङ्गाली खुसी हुन्छ भने बरु उसलाई अझ खुसी पार्नु हुन्छ। यसले गर्दाखेरि हाम्रो एउटा मोह चाहिँ छ निश्चय नै। अब भाजपाले भारतमा ससाना राष्ट्रहरू, ससाना देश राज्यहरू गठन गर्ने प्रक्रिया थालेका हुन् वाजपेयीको समयदेखि नै। केही राज्यहरू गरे पनि अब छत्तिसगढ, उत्तराखण्ड, झारखण्ड भन्ने त अब भाजपाले गरेको हो, त्यो त मान्नै पर्छ। यसले गर्दाखेरि त्यसले हामी अल्पसङ्ख्यक र प्रफेट जातिहरूको मन जिते तापनि तर समयको गतिसँग र विकसित हुँदै गरेको वा जटिल बन्दै गरेको भारतको राजनैतिक पृष्ठभूमिमा अब बीजेपीले हामी गाेर्खाहरूप्रति राख्ने उनीहरूको दृष्टिकोण अब कति गम्भीरतापूर्वक लिइरहेको छ कि उनीहरूले यसलाई तल्लो तहमा राखेर माथिल्लो तहमा बङ्गाललाई हात पार्ने बङ्गाली खुसीमादी कुटीलाई उनीहरूले प्राथमिकता दिएको छ, त्यो समयले देखाउने छ।
सर, एउटा कुरो, विगत दिनमा तपाईँहरूले यो बीजेपीको पक्षमा प्रचार गर्दा जनतालाई, मतदाताहरूलाई धेरै प्रकारको आश्वासन दिनुभएको थियो, बीजेपीले यो गर्छ त्यो गर्छ अनि थुप्रो तपाईँले एसुरेन्स दिनुभएको, तर त्यस्तो केही भएन। र अब फेरि तपाईँले जनतासँग जाँदा, जनताको पक्षमा जाँदा अब के भन्नुहुन्छ तपाईँहरूले जनतालाई?
अब यस्तो आयो नि त, अब वर्तमानमा यो चुनाव मुखर भएको समयमा अब दार्जिलिङ लोकसभामा यहाँनिर भोट माग्ने कुन पार्टी छ? कङ्ग्रेस, माकपा, तृणमूल। अब यी पार्टीहरूको हाम्रो यहाँको सवालप्रति के दृष्टिकोण छ? अब काङ्ग्रेस त उनीहरू नन कमिटल जस्तो छ, सोझासोझी उनीहरूको कुरा छैन, तर प्रत्यक्ष त उनीहरूको समर्थन पनि छैन। अब अर्को अहिले बङ्गालमा मार्क्सवादी कम्युनिस्ट पार्टी र कङ्ग्रेसको साँठगाँठ छ, अनि सिपिआइएमले, कम्युनिस्ट पार्टी मार्क्सवादीले उनीहरूले अरू जम्मै शोषित दलितको सवालहरूलाई उनीहरूले समर्थन गरेर वा नेतृत्व दिएर लगे तापनि तर बङ्गाल विभाजन हुने अल्पसङ्ख्यक र दलित गोर्खालाई संविधान सम्मत हुँदाहुँदै पनि अलग राज्य दिनै नसक्ने, अब त्यो स्थिति हुँदाखेरि अब तृणमूल झन् ऊ अझ उग्र बङ्गाली जातीय सेन्टिमेन्टले बङ्गालमा सत्तासीन रहेको पार्टी हो। यसले गर्दाखेरि बङ्गालमा हालको राजनीतिमा भाजपा बाहेक अरू तीनवटा प्रमुख दलहरू कङ्ग्रेस, माकपा र तृणमूल सबै गोर्खाहरूको स्वार्थ विरोधी उग्र अन्ध जातीयवादी पार्टीहरू रहेकाले उनीहरूको तुलनामा अलिक उदार हामी भाजपालाई देख्छौँ। अब यसमा पनि एउटा जटिलता छ, त्यो के हो भने मैले पहिला पनि भने, बङ्गालको भाजपा र केन्द्रको भाजपाहरूमा पनि मत पार्थक्य छ। बङ्गालको भाजपाहरू निश्चय नै उनीहरू गोर्खाल्यान्डको पक्षमा छैन, हुँदैन उनीहरू, किनभने उनीहरूलाई सधैँ उनीहरूको बङ्गाली जातीय भावनालाई उनीहरूले प्राथमिकता दिने गर्छ र मात्र केन्द्रीय भाजपा नेतृत्वको उदारतामा उनीहरूप्रति हामीले जनाएको समर्थन हो। त्यो चाहिँ हामी क्लियर हुनुपर्छ।